च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई हामी आज दुई तिनवटा विषय लिएर यहाँ प्रेस विज्ञप्ति गर्न लागेका छौँ। यो विषय चाहिँ के भने अब खाद्यान्न विषयमै छ। यसमा विशेष बजारको भाउहरू, बजारमा दामहरू, चिजबिजको दामहरूको विषय पहिला प्रथममा हामी राख्दछौँ। अहिले जुन चाहिँ पिडिएस रासिन दोकान, सरकारी रासिन दोकानमा जुन चाहिँ पहिला पहिला आँटा पाउँथ्यो, अहिले आँटा पनि आँटाको बदलीमा गहुँ आएको छ। तर गहुँ आयो त कस्तो गहुँ आयो, हामीले धेरै सोसियल मिडियातिर पनि देख्यौँ। गहुँको क्वालिटी यति साह्रो घटिया छ। त्यो गहुँ चाहिँ गहुँमा चाहिँ ढुङ्गा मुढा माटो मिसिएको गहुँ, मसिनो माटो मिसिएको, त्यो गहुँलाई लगेर कहाँ पिन्ने? विशेष यहाँ त्यो आँटा नै दिनुहोस् भन्ने हामी यहाँ विशेष गरेर दार्जिलिङका सांसदज्यू राजु विष्टज्यूलाई, दार्जिलिङका विधायकज्यू, खाद्य मन्त्री दार्जिलिङका विधायकज्यू नमन राईज्यूलाई पनि यस विषयमा आज हामीलाई धेरैचोटि गुनासो आउँदाखेरि आज हामी यो विषय पनि उठान गर्न कर लाग्यो।
खाद्य मन्त्री,
आँटै दियो भने धेरै घरले आँटा चलाउँछ, किनभने प्राय बेलुका रोटी खाने हुन्छ, कोही सुगरको बिमारीले रोटी नै खान्छन्। त्यसले गर्दा राम्रो त्यो हुन त उहिले उहिले हामी सानो हुँदाखेरि, सानो छँदा हामीलाई याद छ, गहुँ यति राम्रो दिन्थ्यो, गहुँ पिस्नु हामी जोरबङ्गला जान्थेँ,
अहिले मिसिनै छैन।
गहुँ पिस्नु जोरबङ्गला जान्थेँ, तातो तातो गहुँ पिसेर आँटा ल्याएर खान्थ्यो। तर अहिले त त्यो सुविस्ता केही पनि छैन। र त्यसले गर्दा यो जुन चाहिँ पनि डिलरहरूलाई अहिले जुन चाहिँ त्यो फुड एन्ड सप्लाईको अधिकारीवर्गलाई पनि हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ कि आगामी दिनमा, आगामी महिना जुन चाहिँ रासन दिनुहुन्छ तपाईँहरूले, एकदमै गहुँको बदली चाहिँ हामीलाई आँटै दिए जाओस् भन्ने हामी घुम–जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा सम्पूर्ण आम जनताको यो डिमान्ड यहाँ राखिरहेका छौँ। र अर्को विषय, यहाँ वरिपरि मार्केटमा हेरौँ, दामहरू मनपरी बढाइरहेको छ। सब्जीको दाम, मासुको दाम बट्टाभट बढाइरहेको छ।
मासुको दाम,
कसले उहाँलाई अर्डर दिन्छ, के दिन्छ, अब यो महिनादेखि यो मासु बढ्छ, यो महिनादेखि यो सब्जी बढ्छ, सब्जीको दाम बढ्छ भनेपछि यो पल्लोपट्टि दोकानमा तपाईँले हेर्नुहोस्, घुममा हेर्नुहोस्, जोरबङ्गलामा हेर्नुहोस्, दुई तिनवटा दोकानहरू तपाईँहरू भिजिट गर्नुहोस्, त्यहाँ चिकनको दाम, कुखुराको दाम भिन्दै भिन्दै छ, कोही जग्गा भिन्दै छ, कोही जग्गा भिन्दै छ, टमाटरको दाम भिन्दै छ, कोही जग्गा भिन्दै छ। यसको पनि एउटा विभाग त हुन्छ नि हौ, कन्ज्युमर विभागले, हम दार्जिलिङ म्युनिसिपालिटी, सुके खण्ड विकासले चाहिँ यसमा पनि कडा नजर राखेर, कन्ज्युमर डिपार्टमेन्टले पनि यसमा नजर राखेर यो दाम किन चाहिँ बढिँदैछ, के हुँदैछ, मन परी छ यहाँ।
दार्जिलिङ म्युनिसिपालिटी,
र अर्को विषय पनि हामी राख्दछौँ, यो सब्जीको दाम मात्रै होइन, अहिले सिजनको टाइममा हामीलाई धेरै गुनासो आइरहेको छ। सिलगढीबाट दार्जिलिङ आउँदाखेरि गाडी लुकाउने सिस्टम रहेछ,
लोकल सिस्टम, 500 रुपियाँ।
सानो गाडी पाउँदैन। हाम्रै भुक्तभोगी हामीसँगै अर्गनाइजेसनको टोलीको एक्जिक्युटिभ बडीले हामीलाई कुरो राखिरहेको छ। एउटै गाडीले एउटा गाडीमा 500 रुपियाँ मागेको छ भाडा, 800 रुपियाँ,
800, 800, 700।
500, 800, 700, यो किन मन परी हुँदैछ? यसमा विशेष गरेर आरटिओ भयो, चालक सङ्गठन भयो, तपाईँको चालक सङ्गठनले पनि ध्यान दिनुहोस्। त्यहाँ पनि मन पऱ्यो हाम्रो मान्छेलाई त बर्मा लुटाइ भइरहेको छ। यो सबै सिजनको टाइममा किन यस्तो हुँदैछ त भन्ने आज यो हामीले तीन विषय सोसियल मिडिया मार्फत राखिरहेका छौँ। अब हामीले यो विषयमा फेरि यसमा कन्ट्रोल भएन, यसमा अलिकति जनताको आवाज पुरा पुगेन भने हामी सम्बन्धित विभागका पत्राचार पनि गर्नेछौँ, आरटिओसम्म हामी पत्राचार गर्नेछौँ।
आरटिओसम्म।
र भाडामा पनि हाम्रो मान्छे नलुटियोस्, सामानको दाममा पनि हाम्रो मान्छे नलुटियोस्, रासिनमा जुन चाहिँ अहिले सरकारी रासिनमा जुन चाहिँ त्यो मन परी गहुँ पनि लिनेले त्यस्तो गहुँ किन लिएको डिलरसिपहरूले, त्यस्तो गहुँ नलिएर बरु चामल र उहिले उहिले त रासिन दोकानमा हामीलाई याद छ त मट्टीतेल पाउँथ्यो, अहिले मट्टीतेल हराएर गयो, चिनी हरायो, चिनी छैन।
चिनी आयो।
अहिले आँटा चामल छ, आँटा राम्रो दिँदै थियो, त्यो आँटा पनि हराएर गयो। र गहुँ दियो, गहुँ राम्रो छैन, गहुँको क्वालिटी राम्रो छैन, त्यो सुँगुरले पनि खाँदैन त्यो गहुँ। त्यसकारण चाहिँ हामी दार्जिलिङका सम्पूर्ण जनप्रतिनिधिहरूलाई यो विषयमा पनि तपाईँहरूप्रति हामी ध्यान आकर्षण गराउँदै।
यसको पनि सही जनताले पाउनुपर्ने अधिकार चाहिँ सही पाओस् भन्ने माग राख्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमा अन्त गर्न लागिरहेछौँ। धन्यवाद।